सम्माननीय अध्यक्ष महोदय, यही जेठ 7 गते महामहिम राष्ट्रपति महोदयले संयुक्त सदनलाई सम्बोधन गर्ने क्रममा आर्थिक वर्ष 75-76 को सरकारको नीति तथा कार्यक्रममा हामी छलफलमा जुटिरहेका छौँ। सत्तापक्षीय सांसदको हैसियतले यहाँ उभिएर आफ्नो धारणा राख्नु पर्दा स्वाभाविक रूपमा नीति कार्यक्रमको समर्थन गर्ने कुरा रहन्छ नै, तर सुविधाजनक बहुमत र दुई तिहाईको नजिकमा रहेको कारण म निरपेक्ष ढङ्गले आफ्नो सहभागिता जनाउन चाहन्छु। नीति कार्यक्रममा विषयवस्तुहरू समेटिएको छ। यसलाई नीतिगत पक्षको हिसाबले मैले आफ्नो धारणा राख्नु पर्दा राज्यको निर्दिष्ट सिद्धान्तमा आधारित निरन्तरताको केही अंश, क्रमभङ्गताको सुरुवात, सम्भावनायुक्त खोजी, अवसरहरूको खोजी, चुनौतीको सामना, पारस्परिक मितव्ययी, पारदर्शिता, जवाफदेहिता, बहुआयामिक समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला खडा गर्ने योजना अनुरूप समृद्ध नेपाल, सुखी नेपाली निर्माणको लागि प्रवेश मार्ग खुला गरेको छ भन्ने मेरो नीतिगत विषयमा धारणा हो। यसको कार्यक्रमिक हिसाबले भन्नुपर्दा नेपालको सबै खाले विविधताहरूलाई र सम्भावनाहरूलाई समेट्न जमर्को गरेको छ, खोजिएको छ। आवश्यकता र क्षमताको सन्तुलन कायम गर्न खोजिएको छ। प्रतिबद्धतासहित आवधिक र रणनीतिक महत्त्वका कार्यक्रमको पहिचान भएको छ। सबै तहमा समन्वय भूमिका निर्वाह गर्न खोजिएको छ। सभामुख, सभाध्यक्ष महोदय, यसलाई राजनीतिक अर्थशास्त्रको दृष्टिले मात्रै हेर्ने भन्दा पनि राजनीतिक मतलब अर्थशास्त्रको दृष्टिले मात्र यसलाई हेर्नुभन्दा पनि राजनीतिक अर्थशास्त्रको दृष्टिले यसलाई हेर्दा मैले के एनालाइसिस गरेको छु भने यसलाई वित्तीय अनुशासन कडाई गर्ने कुरा राम्रो पक्ष हो। निष्क्रिय पुँजीलाई उत्पादनको क्षेत्रमा लगानी गर्ने कुरो, परिचालन गर्ने कुरो यसका सकारात्मक पक्ष हुन्। पुँजी जुन विप्रेषण पुँजी हो त्यसलाई उत्पादनशील पुँजीमा रूपान्तरण गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कृषि भूमिको खण्डीकरण र अतिक्रमणलाई रोक्ने कुरा, भूमिको उत्पादकत्व वृद्धि गर्ने कुरा, आर्थिक वर्ष 75-76 को दोहोरो अङ्कको नजिक र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने, प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाउने कुरा परिकल्पना गरिएको छ। लगानी मैत्री र आकर्षक वातावरणको सिर्जना गर्ने कुरो, 3 खम्बे आर्थिक नीति, यो अर्थशास्त्रको दृष्टिकोणबाट, राजनीतिक अर्थशास्त्रको दृष्टिकोणबाट हेर्दाखेरि सकारात्मक पक्ष मान्न सकिन्छ। सामाजिक न्याय र सुशासनको दृष्टिबाट यसलाई हेर्नुपर्दा मौजुदा संविधानले व्यवस्था गरेको कुरालाई कार्यान्वयन गर्ने कुरा, प्रतिबद्धता जाहेर गर्ने कुरा, आवश्यकता र आवश्यकता अनुसार र सापेक्ष अनुसारको चाहिने संविधान संशोधन गर्ने कुरो, विधि विधान बनाउने कुरा, नीति निर्माण गर्ने कुरा, सबै अङ्ग र तहसँग समन्वय गर्ने कुरा, जवाफदेहिता, मूल्य र मान्यता युग सुहाउँदो अनुसारको मानवीय समाजको निर्माण गर्ने कुरा यसका सबल पक्षहरू। सभाध्यक्ष महोदय, अब यसरी भन्दाखेरि मैले यहाँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। समाज छ, वर्ग छ, समुदाय छ, अत यसलाई समाजलाई अध्ययन गर्ने दृष्टिकोण पनि फरक फरक छ। त्यसो भएको हुनाले यसलाई फुलको आँखाबाट हेऱ्यो भने फुलै फुल भेटिन्छ। मैले त यो नीति कार्यक्रममा सबै फुलै फुल मात्रै भेटेको छु, तर यसलाई काँडाको आँखाबाट हेर्दाखेरि काँडै काँडा मात्रै भेटिन सकिन्छ, सबै बिजाउने हुन्छ। त्यसो भएको हुनाले मैले यसलाई फुलको आँखाबाट हेर्नको लागि अनुरोध गर्दछु। यो नीति कार्यक्रम क्वाटीको संज्ञा दिएको छ। म आग्रह गर्न चाहन्छु मित्रहरूलाई, क्वाटी विविधता मिश्रण गेडागुडीहरूको पकवान हो। त्यसको स्वाद एउटा मात्र हुँदैन, मतलब एउटै मात्र हुन्छ, तर थरी धेरै हुन्छन्। यस दस्तावेज, यस चाहिने नीति कार्यक्रमलाई हेर्नुभयो भने यो क्वाटी जुन भनिरहनु भएको छ यसले सबै स्वाद दिने गरेको छ। सामाजिक क्षेत्रको हिसाबले, आर्थिक क्षेत्रको हिसाबले, विविधताको हिसाबले, सबै क्षेत्रको हिसाबले जाने यसको स्वाद दिने गरेको छ। यसमा सबै स्वाद पाउन सकिन्छ। मेरो अनुभूत हो यो। नीति निर्माण स्वाभाविक रूपमा बजेट होइन, यो सरकारको पोलिसी हो, नीति हो। यो नीतिकै बारेमा आउनुपर्छ, नीतिको बारेमा व्याख्या भएको छ। अन्य शीर्षक र बजेटको कुरा बजेट भाषणमा माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नु नै हुनेछ। त्यसो भएको हुनाले यसलाई मैले यही रूपमा बुझेको छु। वामपन्थको गन्ध आयो दस्तावेज नीति कार्यक्रममा, स्वाभाविक रूपमा मुलुकले एउटा परिवर्तन चाहेको छ। हामीले परिवर्तनको लागि सङ्घर्ष गरेर आएका छौँ। समाजले आमूल परिवर्तन माग गरेको छ, नेपाली समाजले। त्यसो भएको हुनाले स्वाभाविक रूपमा निरन्तरताको क्रम भङ्ग हुन जरुरी छ। आज नयाँ क्रमको सुरुवात हुँदाखेरि वामपन्थवादको चाहिने गन्ध आउनु अस्वाभाविक जस्तो लाग्दैन। हाम्रो संविधानले, मौजुदा संविधानले हामीलाई जे कुरा निर्देश गरेको छ त्योभन्दा बाहिरबाट नीति कार्यक्रम आएको छैन। संविधानमा समाजवाद उन्मुख समाजको निर्माण गर्न हामी चाहिराखेका छौँ, प्रतिबद्ध गरेका छौँ। त्यसो भएको हुनाले समाजवादमा जानको लागि एउटा आधारशिला खडा गर्दाखेरि स्वाभाविक रूपमा चाहिने समावेशी र समाजवाद उन्मुख अर्थतन्त्रको धरातल खडा गर्नुपर्दा यी कुराहरू आउने स्वाभाविक भए। सम्माननीय अध्यक्ष महोदय, मेरा यी धारणा पश्चात मैले सरकारलाई सम्माननीय अध्यक्ष महोदय मार्फत मेरा केही सुझावहरू अथवा चाहिने केही चाहिने भनाइहरू राख्न चाहन्छु। उत्पादनका साधनमाथि आज पनि सीमान्तकृत समुदायको पहुँचभन्दा बाहिर छ। अझ यसरी भनौँ, यो देशका करिब 14% दलितहरू उत्पादनको साधनबाट आज पनि वञ्चित छ। त्यसो भएको हुनाले उत्पादनको साधनमाथि दलितहरूको हक अधिकार सुनिश्चित गर्ने कुरा बजेटमा प्रतिबिम्बित हुन पर्छ, मेरो आग्रह हो। त्यस्तै गरेर उत्पीडित समुदायलाई, भूमिहीन समुदायलाई, सीमान्तकृत समुदायलाई एकपटक भूमिको व्यवस्था, आवासको व्यवस्था गर्ने कुरा संविधानले मौलिक हकमा उल्लेख गरेको छ। त्यो कुरा पनि बजेटमा समावेश गर्नु।